फेङ्गा भनिन्छ र यो अल्लोबाट, हाम्रो प्राकृतिक रूपमा पाउने अल्लोबाट बनाइएको पोसाक हो। र यो औपचारिक, आज उहाँहरूको औपचारिक समारोह पनि थियो। हामी कुलुङ समुदायमै गएर आज कुलुङ भाषामा गोरखापत्रबाट समाचार प्रकाशनको शुभारम्भ गऱ्यौँ। आज गोरखापत्र संस्थानको गोरखापत्रबाट 46औँ भाषाको रूपमा हामीले आजबाट कुलुङ भाषामा समेत समाचार प्रकाशन सुरु गरेका छौँ र तपाईहरूले देख्न सक्नुहुन्छ अहिले मैले लगाइरहेको पोसाक, खास गरेर यो पोसाक जुन छ यसलाई फेङ्गा भनिन्छ र यो अल्लोबाट, हाम्रो प्राकृतिक रूपमा पाउने अल्लोबाट बनाइएको पोसाक हो। र यो औपचारिक, आज उहाँहरूको औपचारिक समारोह पनि थियो। हामी कुलुङ समुदायमै गएर आज कुलुङ भाषामा गोरखापत्रबाट समाचार प्रकाशनको शुभारम्भ गऱ्यौँ र यो उहाँहरूले दिनुभएको उपहार, यो फुर्को र यो फेङ्गा सहित म तपाईँहरू सामु उपस्थित भएको छु र यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यो पोसाकमा यहाँहरू सामु उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।